धरानलाई माया गर्ने सचेत अनुहारको रूपमा अगाडि आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म नमस्कार अभिवादन गर्न चाहन्छु। यहाँले अलि अगाडि नै बोलाउनु भएको थियो, तर सञ्जिता बहिनीको जस्तो मलाई अलिक फुर्सद भएन। उहाँ जस्तो सुकिलो मुकिलो लुगा लगाएर मलाई आउने फुर्सद भएन, तर ढिलो ढिलो यहाँ तपाईँको कार्यक्रममा सहभागी भएको छु। र धेरै कुरा पर्सनली गएको कारणले गर्दाखेरि म अलिकति आज पर्सनली गर्न जान चाहेँ। सञ्जिता बहिनीलाई यहाँबाट अस्ति पनि एउटा सानो कार्यक्रम मार्फत मैले केही सल्लाह सुझाव र प्रश्नहरू राखेको थिएँ, तर सानो मान्छे सम्झेर उहाँले कुनै पनि जवाब दिनु भएन। उहाँको मानताको निमित्त म धन्यवाद दिए भन्न चाहन्छु। मैले लगभग 18 वर्षदेखि विभिन्न देशहरूमा काम गरेँ र म नेपालमा आएर अहिले अटो चालकको रूपमा काम गरिरहेको छु। अहिले पनि म फाटेको चप्पल लाएर, टालेको हाफ प्यान्ट लाएर, यो उध्रिएको टी सर्ट लाएर कार्यक्रममा आइरहेको छु। तर सञ्जिता बहिनीको त्यो आर्थिक उपार्जन के छ त? उहाँको अर्थ चाहिँ कहाँबाट उहाँले चाहिँ आफ्नो जीवन यापन गरिरहनु भएको छ? म कहिलेकाहीँ उहाँहरूको कार्यक्रममा त कहिले भिडियो नै हेर्थेँ। म कुनै कार्यक्रममा गएर, अमुक समुदायको कार्यक्रममा गएर त्यही पोसाक लाएर म त कुन जातिको बुहारी हुन लाग्यो भनेको उहाँहरूको स्ट्याटस पनि देखेको थिएँ मैले है। त्यसले गर्दाखेरि म पहिलो कुरो त उहाँको आर्थिक अवस्थाको बारेमा प्रश्न गर्न चाहेँ। अर्को कुरो चाहिँ नि यो कुरा धेरैचोटि दोहोरिसकेको होला, सञ्जिता बहिनीले के के प्रश्न गर्नुभएको छ, उहाँको बारेमा के के प्रश्नहरू उठेका छन्, उहाँले कति नैतिक रूपमा जवाब दिनुभएको छ भन्ने कुरालाई मैले दोहोऱ्याउन चाहिनँ। तर सञ्जिता बहिनीको कारणले धरानमा भएको असरको बारेमा मैले केही कुराहरू राख्ने अनुमति चाहन्छु। पहिलो कुरो, उहाँले चाहिँ नि आफ्नो पेसागत धर्म निभाउनु भएन। दोस्रो कुरो, उहाँले यहाँ सामाजिक सद्भावलाई खलबल्याउने काम गर्नुभएको छ। तेस्रो कुरो, धराने जनताको आत्मसम्मान स्वाभिमानलाई चाहिँ उहाँले ठेस पुर्याउनु भएको छ। र अन्तिम यी सबै कुराहरूको चाहिँ कन्क्लुजन के भन्न सकिन्छ भने उहाँले धरानलाई असफल बनाउन चाहनु भएको छ। उहाँको एउटै मात्र उद्देश्य भनेको धरानलाई असफल बनाउने देखिन्छ। त्यसले गर्दाखेरि चारवटा बुँदाहरूमा म केही कुराहरू यहाँ समक्ष राखेर म हुन चाहन्छु। पहिलो कुरो, उहाँले पत्रकार हुँ भन्नुभएको रहेछ, धेरै ठाउँ हेरेको छु मैले। र उहाँले साथसाथै पछिल्लोचोटि अभिव्यक्ति के दिइरहनु भएको छ भने, म पत्रकार हुँ, मसँग प्रमाण छ, तर त्यो प्रमाण मैले चाहिँ नि मेरो ज्यान मार्ने धम्कीहरू आएका छन्, त्यसले गर्दाखेरि मेरो ज्यान आत्मसुरक्षाको निमित्त चाहिँ मैले ती कुराहरू चाहिँ बाहिर ल्याउन सक्दिनँ उहाँले भन्नुभएको छ। उहाँ पत्रकार हो भने उहाँले सप्रमाण चाहिँ नि विभिन्न निकायमा दिनुपर्ने हो कि जनतालाई चाहिँ नि उहाँले सचेत गराउनु पर्ने हो कि त्यो उहाँको धर्म हो। उहाँले आफ्नो धर्मबाट चाहिँ पछाडि हट्ने र अरू जनतालाई चाहिँ जिस्काउने काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँले पहिलो कुरा आफ्नो कर्तव्य र धर्म पुरा गर्नु भएन भन्नेमा आरोप छ। मेरो बुझाइमा चाहिँ मैले आरोप लगाउन चाहन्छु। दोस्रो कुरो, धरानमा सदियौँदेखि हामी विभिन्न जाति धर्म, विभिन्न पेसागत कर्मीहरू, विभिन्न किसिमका चाहिँ सबै समुदायहरू मिलेर बसोबास गरेको सुन्दर नगरी धरान हो। उहाँले बेला बेलामा चाहिँ नि अहिले पछिल्लोचोटि चाहिँ नि मेयर साहबसँग उहाँको भएको टसलको कारणले उहाँले भन्दै आउनुभएको छ, यहाँ क्षेत्री बाहुनले हेपिने काम गर्यो भन्नुभएको छ। यहाँ तपाईँलाई म प्रश्न गर्न चाहन्छु, 20 वडाको वडा सदस्यदेखि लिएर नगरपालिकाको त्यहाँको सङ्ख्यागत हिसाब हेरौँ, कहाँनिर उहाँलाई हेपिएको छ? प्रशासनमा हेरौँ उहाँहरू कहाँनिर हेपिनु भएको छ? निजामतीमा हेरौँ कहाँनिर हेपिनु भएको छ? त्यसले गर्दाखेरि यसरी जातीय सद्भाव र सामाजिक सद्भाव भत्काउने काम कसैले पनि गर्न पाइँदैन। अब तेस्रो कुरो, उहाँले पेसागत रूपमा चाहिँ नि अस्ति भन्नुभएको छ, फेरि पनि दोहोऱ्याउनै मन लाग्यो मलाई है, के हरेक नेपाली त भन्न सक्दिनँ म, धेरै नेपाली प्रवासमा हुनुहुन्छ, के अरब गएर काम गर्नु गलत हो? त्यहाँ गएर तपाईँको चाहिँ ड्राइभिङ व्यवसाय गर्नु गलत हो आफ्नो जीवनको लागि? अर्को चाहिँ तपाईँको यहाँ आएर चाहिँ अटो चलाउनु गलत हो? र अटो चालक चाहिँ तपाईँको नगर प्रमुख हुनु गलत हो? त्यसै भन्ने हो भने त उहाँको जीविकोपार्जन हामीलाई पनि थाहा छ, हामी धरानमा साल साल गाडेको मान्छे हौँ, उहाँको पारिवारिक ब्याकग्राउन्डको बारेमा हामीलाई राम्रोसँग थाहा छ। तर हामी त्यसरी गाली गर्न चाहन्नौँ। उहाँको अहिलेको कर्मसँग हाम्रो असहमति हो। हिजो उहाँको परिवार के गर्नुहुन्थ्यो, उहाँ के गर्नुहुन्थ्यो, त्योसँग हाम्रो सरकार भएन। तर अहिले उहाँले गरेको कर्म गलत छ भन्ने कुरा हामीले यहाँ भन्न चाहेको। हामीले यति सुन्दर धरान नगरीलाई दुर्गन्धित बनाउनु हुन्न, सामाजिक सद्भाव खलबल्याउनु हुन्न। सामाजिक सद्भावका विभिन्न आयामहरू छन्।
उहाँले जातीय रूपमा लानुभएको छ, भोलि धार्मिक रूपमा जाला, विभिन्न आयामहरू हुन्छन्। उहाँले सुरुवाती रूपमा धरानलाई असफल गर्नको निमित्त यहाँ चाहिँ जातीय विभेदका कुराहरू ल्याएर चाहिँ धरानलाई चाहिँ उहाँले असफल बनाउन लाग्नु भएको छ। यो तिनवटा कार्य गरिसकेपछि धरान नगरपालिका असफल हुन्छ र धरान नगरपालिकाले असफल बनाउन सकिन्छ भन्ने उहाँको मनसायले परिचालित हुनुहुन्छ भन्ने कुरो स्पष्ट छ। परिचालित किन हुनुहुन्छ भनेदेखि उहाँले दिनुभएका अभिव्यक्तिको बारेमा अहिलेसम्म प्रशासनिक निकायले उहाँलाई सोधपुछ गरेको मलाई चाहिँ जानकारी छैन, सायद छ कि त मलाई थाहा नभएको हुनसक्छ। तर उहाँले गलत गर्नुभयो, यी कुराहरू गलत गर्नुभयो भनेर चाहिँ न्याय माग्दाखेरि चाहिँ उहाँलाई पक्राउ गरिने, विभिन्न किसिमले चाहिँ मतलब चाहिँ म्याद थप गरेर विभिन्न जालझेल गर्न खोजिने, यो कुरा चाहिँ धरानमा गलत भइरहेको छ। हामी यहाँ उभिएर दुई चार दिन कराइराखेका छौँ, हामीले चाहिँ कराउँदा केही हुँदैन भनेर राज्य बसिरहेको छ भने म सिधै प्रधानमन्त्रीज्यूलाई यहाँबाट सोध्न चाहन्छु। सम्मानित भन्नुपर्ने पद हो क्या, तर प्रधानमन्त्रीज्यू भन्न चाहेँ। सम्मानित भन्ने कुरा अलिकति यहाँ धरानको हकमा चाहिँ मिलेन जस्तो लाग्यो मलाई। फेरि यो बोल्दा गर्दा फेरि भोलि चाहिँ पक्राउ परिन कि त्यो पनि थाहा भएन है। त्यो मनोविज्ञान लिएर आएको, भोलि पक्राउ खाइन्छ भने मनोविज्ञान साथी चलाउँदै थिएँ, साथीलाई बोलाउनु भयो, त्यो पार्किङ गरेर आएको हो। यो मनोविज्ञानमा छँदैछ, पक्राउ पर्न सकिन्छ भन्ने कुरा मनोविज्ञानमा छँदैछ। प्रधानमन्त्रीज्यू, धरानमा लोकतन्त्र कहिले आउने हो? उहाँ जस्तो विद्वान मान्छेलाई म सोध्न चाहन्छु, उहाँले 14 वर्ष लोकतन्त्रको निमित्त जेल बसे भन्नुभएको छ। कहाँ कहाँ जेल बस्नुभयो, कति वर्ष जेल बस्नु, त्यो हिसाबले त हामीलाई पनि थाहा छ। हामीले राजनीति बुझ्छौँ, अलि दुई चारवटा यसो क ख ग घ अलिअलि बुझेका छौँ, ज्ञासम्म नपुगे पनि अलिकति चाहिँ बुझेका छौँ है। उहाँ कति वर्ष जेल बस्नुभयो, कहाँ बस्नुभयो, के गर्नुभयो, त्यो हामीलाई पनि थाहा छ। तर उहाँले बसेको 14 वर्षको जेलले धरानमा लोकतन्त्र आउने कि नआउने, धरानमा बोल्न पाउने कि नपाउने? अहिलेका गृहमन्त्रीज्यू, उहाँसँग मेरो अलिकति सङ्गत पनि थियो। काङ्ग्रेसमा दुईजना मान्छे सबभन्दा विद्वान हुनुहुन्छ, एउटा रामचन्द्र पौडेलज्यू, अहिले सम्माननीय राष्ट्रपति हुनुहुन्छ, उहाँलाई सम्मानित भन्दाखेरि ठिकै हुन्छ जस्तो लाग्छ मलाई है। सम्माननीय राष्ट्रपतिज्यू हुनुहुन्छ, उहाँ चाहिँ सर्वज्ञानी हुनुहुन्छ, ब्रह्मज्ञानी पनि हुनुहुन्छ। र अर्को काङ्ग्रेसमा हुनुहुन्छ रमेश लेखक, उहाँसँग हरेकको जवाब छ, उहाँले नजानेको कुरै छैन। तर गृहमन्त्रीज्यू, धरानमा लोकतन्त्र कहिले आउँछ? जनताले न्याय कहिले पाउँछ? हामीले न्याय पाउने कि नपाउने? हाम्रो बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकारको सुनिश्चितता हुने कि नहुने धरानमा? या अमुक व्यक्तिलाई केही भन्नै नहुने होला? आन्दोलनको क्रममा केही साथीहरूले चाहिँ नि अब कतिपय कुरा गल्ती गर्नुभयो होला, गल्ती हरेक व्यक्तिबाट हुन्छ, तर त्यही गल्ती अमुक राजनीतिक दलको कार्यकर्ता भएको भए हिजो अस्ति राजनीतिक मुद्दा भनेर उहाँहरू बाहिर आइसक्नुहुन्थ्यो। राजनीतिक मुद्दा बनेन हाम्रो त। राजनीतिकले जनतालाई के अरे राज्य छ भन्ने कुराको अनुमति दिँदैन, त्यो कस्तो खालको राजनीति हो क्या भने? जनताले महसुसै गर्नु पाउँदैन देशमा राज्य छ, राज्य सत्ता छ भन्ने कुरो। जो राज्य सत्ताको अनुभूति हुँदैन त्यो पनि लोकतन्त्र हुन सक्छ। धरानमा लोकतन्त्र आएन, त्यसले गर्दा तपाईँहरू सबैले चाहिँ नारा लाउनु पर्ने हुन्छ। धरानमा लोकतन्त्र चाहियो, धरानमा न्याय चाहियो। र मैले यहाँ पढीमा धेरै यहाँ अगाडि हाम्रा नेतागण साथीहरू पनि देखिरहेका छु, केही साथी।